हेलो सबैजना नमस्ते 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 है। म दिपेन थापा मगरको थ्रुबाट फेरि पनि यहाँहरूलाई मैले कन्टिन्यू होइन म यात्रा गरिराखेको भिडियोहरू चाहिँ यहाँहरूलाई पोस्ट गरिराखेको थिएँ। सो हिजो पनि भिडियो बनाउँछु नै भनेर म यहाँ घरदेखि चाहिँ गएको थिएँ होइन। तर यहाँदेखि के म एक्लै थिएँ, मसँग बाइक चलाउने मान्छे अर्को एकजना पनि हुनुहुन्थेन र सो मेरो मोबाइलको होइन भिडियो खिचिदिने मान्छे पनि मसँग हुनुहुन्थेन। त्यही भएर म एक्लै सिङ्गल भएको हुँदाखेरि मैले भिडियो खिच्न सकिनँ होइन। सो मसँग त्यो हेलमेटमा राखेर मोबाइल अडाएर भिडियो खिच्ने त्यो इक्विपमेन्ट पनि थिएन र म अब त्यति धेरै त्यो युट्युबर भ्लगर जस्तो टाइपको त्यो गरेको पनि होइन। सो जस आफ्नो डे बाई डे चलिरहेको जुन ट्राभल यात्राहरू छ नि त होइन, जुन अब के सठिक समयसम्म म चाहिँ काठमाडौँमा छु होइन, यो समयमा मैले पर डे होइन डे बाई डे म जहाँ जहाँ हिँड्छु, जहाँ जहाँ जे जे गर्छु नि त्यो कुराहरू सबै भिडियो मार्फत कैद गरेर होइन यहाँहरूलाई पनि जस रमाइलो होस् होइन, अथवा यहाँहरूले हेर्दा पनि जस मजाको होस् होइन भन्ने हिसाबले चाहिँ त्यो भिडियोहरू बनाएको भिडियोहरू पोस्ट गर्छु सोचिराखेको थिएँ। हिजो चाहिँ मैले भिडियो पोस्ट गर्न पाइनँ कि, अनि यहाँबाट लगभग लगभग 3-4 मिनटको भिडियो चाहिँ मैले बनाएर म यहाँ रुमबाट निस्केको थिएँ। सो यहाँदेखि अलि अगाडि गइसकेपछि पानी पऱ्यो होइन, पानी परिसकेपछि म एकदमै भिजेर लछरपै भएँ होइन। अनि त्यो भइसकेपछि मैले भिडियो बनाउन सकिनँ। सो हिजो चाहिँ हाम्रो नेपाली म्युजिक फिल्डको कलाकारहरूसँग भेट भयो। सो हाम्रो चाहिँ सुर्खेतकै एकदमै राम्रो राम्रो गीतहरू गाउनुभएको छ उहाँले चाहिँ, कसले बोलायो होइन, ए मेरो हजुर भन्ने टाइपको, छम्किदेऊ पानी टाइपको गीत गाउनुभएको छ। उहाँ मेरो प्रिय होइन मान्छे पनि हुनुहुन्छ सुखदेव अधिकारी। उहाँहरूसँग सरहरूसँग चाहिँ मेरो हिजो भेट भयो। अब जस उहाँसँग कन्ट्याक्ट भइसकेपछि उहाँलाई भेट्न गएको थिएँ म होइन। त्यो जाने बेलामा चाहिँ नि त्यहाँनिर हाम्रो नेपालकै होइन जस अब सबैले चिन्नुहुन्छ उहाँको चिरपरिचित नाम होइन बद्री विष्ट, अनि त्यसपछि चाहिँ नि सुमन बिटीहरू, अनि त्यसपछि अहिलेको अब एकदमै चर्चित निर्देशन गरिराख्नु भएको छ धेरैवटा गीतहरूमा होइन, जेरी नामले परिचित। उहाँहरूसँग हिजो बसाइ भयो। त्यो क्रममा चाहिँ मैले भिडियो लिन पनि पाइनँ होइन, खिच्न पाइनँ। सो उहाँहरूसँगको जस भिडियो पनि खिच्थ्यो होला, तर मसँग एउटा प्रब्लम भयो कि होइन, अब जस सबैजनासँग आइफोन थियो होइन, तर मसँग आइफोन थिएन नि त। मैले त अब नर्मल होइन सामान्य मोबाइलबाट भिडियो खिच्ने हो। सो अनि मलाई देखाउनै लाज लाग्यो होइन, तर हुन त मान्छे जे आफूसँग छ त्यही कुरामा रमाउनुपर्छ होइन। जे चिज आफूसँग छ, जे चिज आफ्नो हो, त्यही चिजलाई चाहिँ गर्व गर्न सिक्नुपर्छ भन्ने कुरा चाहिँ मलाई यो अहिलेदेखि होइन पहिलेदेखि त सिकिराखेको हो होइन, बुझिराखेको पनि हो र गरिराखेको पनि त्यही हो होइन। मसँग नभएको चिजहरू अरूसँग मागेर होइन पनि त्यो देखाउनुपर्छ भन्ने टाइपको त्यो इन्टेन्सन चाहिँ छैन मेरो। सो त्यही पनि मैले अब हिजो भिडियो पोस्ट गर्नु पाइनँ र मैले खास यो भिडियोलाई मैले डे बाई डे पोस्ट गर्नुको रिजन एउटा छ होइन। त्यो किनभने जस मैले मेरो फेसबुकमा धेरै फलोवर्सहरू हुनुभएको थियो कि, अनि त्यसपछि मेरो एउटा इस्युज भएछ त्यहाँनिर। एउटा भिडियो चाहिँ उता असमकोतिर एउटा स्कुलमा होइन एकजना शिक्षकले एकजना विद्यार्थीलाई पिटेको भिडियो थियो, त्यो सायद धेरैजनाले देख्नु भएको होला। त्यो भिडियो चाहिँ मैले अलिकति मलाई पनि यसो नराम्रो लागेर मैले पोस्ट गरेर दिएको थिएँ होइन। त्यो गर्दाखेरि चाहिँ नि तपाईँको जस फेसबुकमा त्यो मिल्दो रहेनछ त्यो गराउन, अनि नगरिसकेपछि मलाई त्यो इस्युको रूपमा राखिदिएको छ कि मलाई त्यो मेरो फेसबुक आइडीलाई ग्रो हुन नदिने टाइपको त्यो एउटा इस्युज बनाइदिएको छ त्यही भिडियोले गर्दाखेरि। सो त्यही भएर चाहिँ मैले अब त्यसलाई मैले त्यो हटाउन सकिनँ, अर्थात् मेरो दिमागले त्यो भएन र मैले अरूलाई सोधेको पनि छैन। सायद त्यसको सल्भ प्रब्लम पनि छ, त्यसको सल्भ गर्ने उपाय पनि छ होला, त्यो मलाई थाहा भएन। नभइसकेपछि मैले यसो बुझ्दाखेरि होइन अब तपाईँले पेजलाई पनि जस डे बाई डे गर्न सक्नुभयो भने पेज पनि राम्रो हुन्छ भन्ने हिसाबले मैले होइन अब फेसबुक आइडीको साटो मैले फेसबुक पेजलाई कन्टिन्यू दिने तरिकाले चाहिँ नि भिडियोहरू जे जे जस्तो मेरो दिनचर्याहरूलाई चाहिँ मैले पोस्ट गरेर तपाईँहरूमाझ पुऱ्याउँछु भन्ने सोचिराखेको थिएँ कि होइन। अनि जस हिजो मैले गर्न पाइनँ पानीको कारणले, र आज पनि कतै म घुम्न जान्छु होला सम्भवतः मेबी भन्न खोजिराखेको थिएँ, तर आज पनि सुतिएछ होइन। अनि हिजो अलिकति अबेरसम्म बसाइ भयो, त्यसले गर्दाखेरि सुतिएछ र सुतिसकेपछि तपाईँको चाहिँ नि अहिले उठ्दाखेरि लगभग समथिङ अब 3-4 बजीतिर अब के जाने भन्ने भयो। अहिले पानी पनि परिरहेको छ।
अनि त्यो पानी परेको कारणले गर्दाखेरि म कतै पनि जान सकिनँ र अब धेरैजनाले फोन म्यासेज पनि गर्नुभएको रहेछ, भेट्नुपर्छ यताउता भन्ने हिसाबले म सबैको रिप्लाई पनि दिन पाएको छैन। म अहिले उठेर होइन यताउता भिडियोहरू यो बनाएँ होइन, सबैजनालाई मिस गरिरहेको छु। र मलाई जसले होइन अब देशदेखि विदेशको कुना कुनामा छरिरहनुहुने मेरो नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूले धेरै जस मलाई कुन रूपले चिन्नुहुन्छ त्यो त म भन्दिनँ, सबैजनाले राम्रै नजरले हेर्नुपर्छ भन्ने पनि छैन। किनभने त्यो सोच्नु भनेकै आफैले आफ्नै मनलाई आफैले दुखाउनु हो जस्तो लाग्छ मलाई होइन। किनभने मैले जहिले पनि पोजिटिभ भाइब्सहरू, पोजिटिभ सल्लाहहरू होइन, आफूले बुझेको कुराहरूलाई सबैलाई सेयर गर्दाखेरि कुनै कुनै बेलामा म आफै पनि नेगेटिभ हुन गएको थिएँ कि मलाई अब मान्छेले होइन जस खुट्टा तान्ने मान्छेहरू हुँदो रहेछ धेरैजना, र जति राम्रो गर्छु भने पनि नराम्रो हुँदो रहेछ होइन। त्यही भएर अब त्यही हो, अब सबैजनाले राम्रो भन्नुपर्छ भन्ने त छैन, तर जो जसले राम्रो मान्नुभएको छ होइन उहाँहरू सबैजनाले मेरो पेजलाई पनि फलो गरिदिनु हुनेछ र मेरो पेजसँग चाहिँ यहाँहरू आबद्ध हुनुहुनेछ, जोडिनु हुनेछ भन्न पनि चाहन्छु। र सो अब तपाईँहरूले अब फेसबुकतिर हेर्नुहुन्न होइन, युट्युब नै हेर्नुहुन्छ भने पनि युट्युबमा yamar.DipendraThapamagar search गरेर पनि त्यहाँनिर मेरो लगभग लगभग अहिलेको दिनचर्या भिडियोहरू पनि त्यहाँ पोस्ट भइरहेको छ। जे पेजमा पोस्ट हुन्छ त्यो युट्युबमा छ, जे युट्युबमा छ त्यो पेजमा पनि पोस्ट भइरहेको छ होइन। र मैले चाहिँ यो युट्युबलाई किन अलिकति प्रायोरिटी दिन खोजिरहेको छु भने अब केही समयपछि एउटा अब मेरो जुन म पहिला केही समय अगाडि मैले म्युजिक फिल्डलाई पनि जस टाइम दिएको थिएँ होइन। अब 7-8 वटा म्युजिक त गरियो र अब त्यति बेला त्यति धेरै अब राम्रो मेकिङ पनि भएन, मेकिङ वाइज पनि अलिकति त्यो हिसाबले भएर अब भिडियोहरू त्यति राम्रो भएनन्। नभए तापनि अब जस 8-10 लाख रुपियाँ लगानी चाहिँ नि अब म्युजिक फिल्डमा डुबाइसकेको मान्छे हो नि त म होइन। त्यही भएर जिन्दगीमा मैले काहीँ पनि त्यो फिर्ता आउने चिज काहीँ पनि गरिनँ, जुनसुकै ठाउँ पनि डुबाउने काम गरेँ कि मैले होइन। अनि सो त्यही भएर अब मैले के सोचिरहेको छु भने त्यो एउटा मेरो ड्रिम्स पनि हो होइन, मेरो एउटा मैले जस मेरो इच्छा हो नि त होइन। त्यही भएर अब म्युजिक भिडियोलाई पनि अब दिनुपर्छ, गीत सङ्गीतलाई पनि केही होइन बजारमा दिनुपर्छ भन्ने हिसाबले मैले चाहिँ त्यो युट्युबलाई अलिकति ग्रो गर्न खोजिरहेको छु। त्यहाँ 2-3 वटा भिडियो त मेरो म्युजिक भिडियो पनि देख्न सक्नुहुन्छ होइन। तर त्यो म्युजिक भिडियोहरूमा पनि तपाईँको चाहिँ नि जस युट्युबमा मेरो मोनिटाइजेसन भइसकेको थियो र मैले धेरै लङ टाइम चाहिँ भिडियोहरू केही पनि पोस्ट नगरेको भएर मेरो युट्युबलाई चाहिँ नि अब मोनिटाइजेसन रोका भएको छ कि त्यो फ्रिज भएको छ। सो त्यही भएर मैले यस्तै यस्तै अब दिनचर्या भिडियोहरू हालेर भए पनि त्यो भिडियो त्यो युट्युबलाई एक्टिभ बनाइसकेपछि फेरि अर्को केही नयाँ प्रोजेक्ट लिएर आउँछु। सो तपाईँहरूलाई सबैलाई थाहा छ होइन, मैले ल्याउने म्युजिक भिडियोहरू भनेको सम्भवतः यही अब लाउरे सम्बन्धीकै भिडियोहरू हुनसक्छ होइन, अनि त्यसो कल्चरल भिडियोहरू हुनसक्छ। त्योभन्दा अरू डान्स आइटमहरू त मलाई त्यति धेरै आउँदैन होइन। स्याड सिरियस र चाहिँ नि अब यो कल्चर होइन, अनि यो लाउरेहरू सम्बन्धीको अलिकति भिडियोहरू त्यस्तो टाइपको भिडियो आउन सक्छ मेरो भन्दै अब त्यही हो। अब मैले आज म कतै जान नपाएको भएर जस हजुरहरूलाई होइन पनि एउटा अलिकति भए पनि मेरो पेजतिर मेरो युट्युबतिर अल्झिने बाटो होस् र सँगसँगै मैले चाहिँ अब के अरे मेरो पेज र मेरो उसको युट्युबको लागि पनि अलिकति ग्रो होस् भनेर डे बाई डे भिडियो बनाउन खोजिरहेको छु। र सम्भवतः भोलि चाहिँ नि मलाई साथीले पूर्वतिर जानुपर्छ, के अरे सिन्धुली जानुपर्छ भन्ने कुरा भएको छ। म सायद भोलि सिन्धुली जान्छु होला। अनि उतातिर कस्तो छ, म लाइफमा हेटौँडाभन्दा उता पूर्व गएको छैन। सो भोलि चाहिँ नि म सायद सिन्धुली जान्छु होला जस्तो लागिरहेको छ। सिन्धुलीबाट नजिकको ट्राभल रहेछ भने मलाई धरान र इलामसम्म पनि पुग्ने रहर छ, तर साथीको टाइम छोटो छ अरे होइन, उसको चाहिँ नि 10 गते काठमाडौँ फर्किसक्नुपर्ने टाइम छ। सो त्यो भएर अब धेरै टाढा त जान सकिँदैन होला, तर धरानसम्म भए पनि त पुगिन्छ होला। तर त्यो पुगेर मात्रै भएन, मलाई त अलिकति हेर्ने पनि चाहियो होइन, त्यहाँ घुम्ने, त्यहाँको रमणीय ठाउँहरू घुम्ने पनि चाहियो। त्यही भएर अब खासै धरान पुगिन्छ पुगिँदैन त्यो थाहा छैन, तर भोलि चाहिँ सिन्धुलीतिर गइन्छ होला। र भोलिबाट चाहिँ नि म कुन कुन ठाउँ पुग्छु त्यो भिडियो पनि पोस्ट गर्नेछु यहाँहरूलाई होइन। जस पूर्वतिर कस्तो रहेछ होइन, त्यताको बाटो कस्तो छ, त्यहाँको ठाउँहरू कस्तो छ त्यो पनि म देखाउनेछु। र आजको लागि चाहिँ अब मैले रुममै बसेर भए पनि तपाईँहरूको लागि यो भिडियो बनाएको छु। कृपया युट्युबमा हेर्नु भएको छ भने सब्सक्राइब गरिदिनु होला होइन, पेजमा हेर्नु भएको छ भने पेजमा फलो गरेर मेम्बर जो बनिदिनु होला होइन। मेरो फेसबुक आइडीमा जति धेरै साथीहरू हुनुहुन्छ सबैजनाले यो पेजलाई पनि फलो गरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, यहाँहरूको दिन सब शुभ, एकदमै सफल रहोस् है त। Okay, take care, bye bye.